नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर सुरक्षा अवस्था दैनिक बिग्रिँदै रौतहटपछि पर्सामा अनिश्चितकालीन कर्फ्यू। सिन्धुलीको एक कम्पनीमा नेपाली र चिनिया कामदार बीच झडप। धादिङमा गैराती भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 19 पुग्यो। दुर्घटनाको कारण पत्ता लगाउन समिति गठन गर्ने सरकारको निर्णय। झापामा नेकपा एमालेको शक्ति प्रदर्शन। जेनजी आन्दोलनका नाममा महत्त्वपूर्ण संरचना जलाइएको भन्दै ओली आक्रोशित, अराजकता अन्त्य गर्नुपर्नेमा जोड। उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त रहँदा सर्वसाधारण नागरिक भने चुनावसँग बेखबर, आफूलाई हातमुख जोड्न पनि समस्या भएको गुनासो। र प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा हाई प्रोफाइल भिडन्त, ओली र बालेनको चर्चा उत्कर्षमा। मतदाता सामु बालेनले ल्याए महत्वाकांक्षी बाचापत्र। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै देशभर सुरक्षा चुनौती बढ्न थालेको छ। रौतहटपछि प्रशासनले आज पर्सामा कर्फ्यू लगाएको छ। युवा समूहबीच झडप हुन थालेपछि प्रशासनले आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया नदी, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कर्फ्यू लगाइएको छ। यी चार किल्लाभित्र कसैले आवत जावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक र घेराउ लगायतका गतिविधि गर्न रोक लगाइएको छ। तर अत्यावश्यक सेवाका सवारी साधनहरू, कर्मचारी, सञ्चारकर्मी, विश्वविद्यालयका पूर्व निर्धारित परीक्षाका परीक्षार्थीहरू, परीक्षा केन्द्रमा खटिने कर्मचारीहरू, पर्यटक सवार गाडीहरू र मानवाधिकार तथा कूटनीतिक नियोगका गाडीहरूलाई पनि सञ्चालन अनुमति दिएको छ। साथै हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आवागमनमा पनि सुरक्षाकर्मीबाट सहजीकरण हुने जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। सिन्धुलीको मरिनमा निर्माणाधीन हिमालयन फुड कम्पनी रागाको मासु प्रशोधन उद्योगमा कार्यरत कामदारबीच झडप भएको छ। आपसी विवादको क्रममा भएको झडपमा 7 जना कामदार घाइते भएका छन्। आज बिहान मरिन गाउँपालिकाका 4 साहान स्थित हिमालयन फुड कम्पनीमा मजदुरबीच भएको झडपमा 2 नेपाली र 5 चिनिया नागरिक कामदार घाइते भएका छन्। मरिन गाउँपालिकाका 6 धमिलेका 30 वर्षीय नवराज बमजनलाई कामबाट निकालिएको विषयलाई लिएर सुरु भएको विवादले झडपको रूप लिएपछि दुवै पक्षका कामदार घाइते भएका हुन्। सिन्धुली प्रहरीको अनुसार झडपमा नेपाली कामदार नवराज बमजन र गोकर्ण कटुवाल घाइते भएका छन्। बमजनको दाहिने आँखामा र दाहिने खुट्टामा चोट लागेको छ। उनको अवस्था गम्भीर देखिएपछि थप उपचारका लागि जिल्ला अस्पताल सिन्धुली रिफर गरिएको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिका 12 का 22 वर्षीय कटुवालको टाउकोमा चोट लागेको छ। त्यस्तै चिनिया नागरिकहरूमध्ये 38 वर्षीय मिस्टर याङको कान र टाउकोमा चोट लागेको छ भने 45 वर्षीय याङ हाइबोको बायाँ हातमा चोट लागेको छ। यसैगरी 40 वर्षीय छ्याङ छ्योङको छातीमा चोट लागेको छ। 46 वर्षीय सुजेनको टाउको र मुखमा चोट लागेको छ भने 31 वर्षीय लेउसेन्सीको टाउकोमा चोट लागेको अवस्थामा मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा उपचार भइरहेको छ। घटनापछि कम्पनी परिसरमा केही समय तनावपूर्ण अवस्था रहे पनि अहिले स्थिति नियन्त्रणमा आइसकेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सरकारले धादिङ बस दुर्घटनाको छानबिन गर्ने निर्णय गरेको छ। दुर्घटनामा ठूलो जनधनको क्षति भएपछि गृह मन्त्रालयमा बसेको बैठकले घटनाबारे छानबिन गर्ने निर्णय गरेको हो। दुर्घटनापछि गृहमन्त्री ओमप्रकाश भौतिक पूर्वाधार मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यातायात व्यवसायी महासंघ, तीनवटै सुरक्षा निकायका प्रमुखहरू र सरकारवाला निकायहरूबीच छलफल भएको थियो। छलफलमा घटनाको छानबिन गर्न समिति बनाउने निर्णय भएको हो। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 2 ख 1421 नम्बरको बस आइतबार राति करिब 1 बजेतिर धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडा भन्ने स्थानबाट त्रिशुली नदी किनारमा खसेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको छ। 17 जनाको घटनास्थलमा र 2 जनाको उपचारका क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको हो। प्रहरीले दिएको जानकारी अनुसार कलङ्की स्थित नेसनल अस्पतालमा एक महिलासहित 10 जना र ट्रमा सेन्टरमा 15 जना ल्याइएको छ। ट्रमामा 1 जना युवकको मृत्यु भएको छ भने 14 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले नेसनल युथ फोर्स गठन गरेकाले अब कुनै पनि देशका सर्वोच्च संरचना जल्न नदिने दावी गरेका छन्। सोमबार झापा 5मा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। जेनजी आन्दोलन हुँदा आफ्नो पार्टीले नेसनल युथ फोर्स गठन नगरेकाले देशका सर्वोच्च संस्थाहरू जलेको ओलीको भनाइ थियो। शान्ति सुरक्षामा रखवारी गर्नका लागि युथ फोर्स बनाएको ओलीको भनाइ छ। जेनजी आन्दोलनका नाममा मुलुकका महत्त्वपूर्ण संरचना र कार्यालय जलाएकोमा ओलीले चर्को आलोचना गरेका छन्।
हाम्रा पार्टी कार्यालयहरू जले, हाम्रा जनप्रतिनिधि संस्थाहरू जले, नगरपालिकाहरू जले, गाउँपालिकाहरू जले, जनप्रतिनिधि संस्थाहरू जले, उद्योगपति व्यापारीहरूका उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू जले, रोजगारीका अवसरहरू जले, देश जल्यो, जल्दो रहेछ। एउटा मात्रै कारण हो, हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ। अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ केही पनि जल्न पाउँदैन।
ओलीले मतदाताले स्वतन्त्र र निष्पक्ष वातावरणमा मतदान गर्न पाउनुपर्ने माग गरेका छन्। साथै उनले कुनै पनि मतदान केन्द्रमा बुथ कब्जा गर्ने कल्पना कसैले पनि नगर्न आग्रह गरे। देशभर चुनावी माहौल तातेको छ। भट्टी पसलदेखि चिया पसलसम्मको गफमा अहिले एउटै विषय दोहोरिन्छ। अब देशको प्रधानमन्त्री को बन्ने, कसलाई भोट दिने, को कुन पार्टीको समर्थक हो। तर राजनीतिक बहस चर्किए पनि आम जनताको वास्तविक पीडा भने फरक छ। धेरै नागरिक बिहान बेलुका दुई छाक टार्न र एक सरो कपडा लगाउनकै लागि दिनरात सङ्घर्ष गरिरहेका छन्। कोही सडक पेटीमा बसेर फलफूल र तरकारी बेचिरहेका छन् भने कोही दैनिक ज्यालादारी गरेर जीविका चलाइरहेका छन्।
चुनावी रौनक बढेसँगै देशभरका नेता तथा कार्यकर्ता आआफ्ना पार्टी र उम्मेद्वारको पक्षमा सक्रिय देखिन्छन्। साना ठूला सबैलाई चुनाव लागेको जस्तो देखिन्छ, तर कतिपय सर्वसाधारण भने आफ्नो दैनिक जीवन चलाउनमै व्यस्त छन्। उनीहरूका लागि चुनावभन्दा ठूलो कुरा आजको गुजारा हो। आफ्नो सानो व्यवसाय बन्द गरेर मतदान गर्न जानु परे दैनिक आम्दानी गुम्ने चिन्ता उनीहरूलाई छ। सम्भव भए यहीँबाट भोट हाल्न पाए हाल्ने, नभए चुनावप्रति खासै चासो नरहेको र अरूले जसलाई जिताए पनि स्वीकार गर्ने उनीहरूको भनाइ छ।
घर चाहिँ टाढै छ। म अब भोट चाहिँ दिने हुन्थ्यो। अब हामीलाई के हुने हो र, भोट मात्रै दिएर पनि केही छैन, केही पाउने होइन। कसलाई भोट दिएर हामीलाई के हुन्छ र? भोट कसैलाई पनि दिनु त मन थिएन, अब तैपनि गाउँलेलाई बोलाउला होला। अब के दिनु कि नदिनु त्यो त कुरै थाहा छैन। अब जग्गा पाए त हुन्थ्यो अलिकति, अनि दुःख पाए मान्छेलाई यसो सहयोग गर्ने मान्छे पायो भने भोट दिनु पर्ला। बाटोमा मकै पोल्न पनि दिँदैन, नगरपालिकाले सबै दुईवटा तिनवटा गाडा उठाइदिइसक्यो। अब यसै धुलोमा बस्नु परेको छ। अब यही पनि दिँदैन होला, चुनावपछि त झन् दिँदैन होला। के दिनु भोट पनि, खै के गर्नु के गर्नु, नदिने होला। हिजो दिएर नि के भयो, अस्ति दिएर नि के भयो, भोट दिएर के फाइदा छ र? केही पनि फाइदा छैन।
सडक पेटीमा व्यवसाय गर्ने एक महिला व्यवसायी भन्छिन्, आफ्नो व्यापार नै ठप्प पारेर भोट हाल्न जानु आफूहरूका लागि सहज छैन। सडकमा बसेर व्यवसाय गर्न नदिने, कुन बेला महानगरका कर्मचारी आउलान् भन्ने त्रासमा दिन बिताउनु परेको उनको गुनासो छ। बिहानदेखि बेलुकासम्म काम नगरे खान समेत समस्या हुने बताउँदै उनले निर्वाचनपछि पनि आफ्ना समस्या समाधानतर्फ खास ध्यान नदिइने गरेको दुखेसो पोखिन्।
खै अब आफ्नो गाउँको को भनेछन् त्यसैलाई हाल्नु पर्यो नि, होइन र? केही थाहा छैन, म त लाटो सोझो केही जान्दिनँ, केही जान्दिनँ म त। को उठ्नु भएको छ, को छन्, अब आफूलाई यसो सुविधा केही पाइन्छ कि, केही गर्छन् कि उँभो लागेपछि होइन, हामीभन्दा ठुलो भएपछि भनेर।
उपत्यकामा बसोबास गर्ने धेरैजसो साना तथा मझौला व्यापारीहरू चुनावप्रति खासै उत्साहित देखिँदैनन्। चुनावी चर्चा जताततै भए पनि उनीहरूको प्राथमिकता भने व्यवसाय जोगाउनु र परिवारको गुजारा चलाउनु हो। चुनावका कारण व्यापार घाटामा जाने र परिवारको रोजीरोटी नै सङ्कटमा पर्ने डर उनीहरूले व्यक्त गरेका छन्।
स्थिति यस्तै छ होइन। अब चुनाव नै होला कि नहोला त्यो अब अनिश्चित छ क्या, नहुने कि हुने हो कि के हो कसो हो, विदेशीको हात छ भन्छ के भन्छ, त्यतातिर हामी इन्ट्रेस्ट पनि छैन होइन। आफ्नै व्यस्ततामा आफ्नो पेट त पाल्नु पऱ्यो, पेट पाल्नु पऱ्यो, पेटकै उसमा चाहिँ अब दौडनमा छु। समय पायो भने दिनु पर्ला, भइहाल्यो भनेदेखि उहाँ देशमा जे हुन्छ त्यसैमा खुसी हुनु पर्यो हामी। जसले जे गरे पनि त्यसमै खुसी हुनु पर्यो। त्यो खराब काम नगरोस्, खराब काम गरे बापत अस्ति जे भइहाल्यो होइन, देशै डमाडोल भयो देशमा। अब आफ्नै स्थितिमा हामी चाहिँ अब म चाहिँ आफ्नो आफ्नै स्थितिमा छु, दौडिरहेको छु, यताउता हेरेको छैन, आफ्नै त अब कमाइ गर्नु पऱ्यो, पेट पाल्नु पऱ्यो, काठमाडौँ बसेर।
राजनीतिक दल र नेताहरू चुनावी प्रतिस्पर्धामा व्यस्त हुँदा पनि आम नागरिकको दैनिकी भने सङ्घर्षमै सीमित देखिन्छ। चुनावले देशको नेतृत्व तय गर्ने भए पनि धेरै सर्वसाधारणका लागि सबैभन्दा ठूलो प्रश्न आजको जीविका हो। त्यसैले चुनावी नाराभन्दा जनताको वास्तविक समस्या र जीविकोपार्जनका मुद्दामा राज्य र राजनीतिक नेतृत्वले गम्भीर ध्यान दिनुपर्ने देखिन्छ।
देशकै सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको काठमाडौँ जिल्ला यसपटक पनि चर्चाको केन्द्रबिन्दु बनेको छ। धेरै मतदाता रहेको काठमाडौँ जिल्लामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन सामग्री केन्द्रमा पठाइसकिएको छ भने मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम पश्चात कर्मचारी 18 गते मतदान स्थलमा पुग्नेछन्।
काठमाडौँ जिल्लामा देशकै सबैभन्दा धेरै 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। 10 निर्वाचन क्षेत्रमा 320 मतदान स्थल र 810 मतदान केन्द्र छन्। देशकै सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको काठमाडौँमा 7,10,000 भन्दा बढी मतदाता छन्। त्यस्तै 350 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। मतदानको मिति नजिकिँदै गर्दा जिल्ला जनशक्ति व्यवस्थापन, मतदान स्थलमा खटिने कर्मचारीहरूको व्यवस्थापन गर्ने काम भइरहेको निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ।
यहाँ स्वयंसेवक समेत गरेर झन्डै 7,500 भन्दा बढी कर्मचारी परिचालन हुन्छन् र त्योभन्दा निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि परिचालन हुन्छन् हैन। त्यसको लागि हामीले एकैचोटि सबै तयारीहरू गरिरहेछौँ। अब तत्कालै हामीले जनशक्ति व्यवस्थापनको काम करिब करिब सकेर अब मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिने कार्यक्रम सञ्चालन गर्दैछौँ, जुन कार्यक्रम भोलि 12 गतेदेखि 16 गतेसम्म निरन्तर चल्छ। 17 गते हामीले सबै मतदान अधिकृतहरूलाई निर्वाचन सामग्री बुझाउँछौँ र उहाँहरू 18 गते आफ्नो मतदान केन्द्रमा गइसक्नुपर्छ, पुगिसक्नुपर्छ। त्यसरी हामीले योजना बनाएका छौँ। एकातिर भने अर्कोतिर यो समानुपातिक तर्फ मात्रै मतदान गर्नेहरूको लागि पनि अस्थायी मतदान केन्द्रहरू तय गरिसकेका छौँ।
सबैभन्दा धेरै निर्वाचन क्षेत्र हुनु सकारात्मक पक्ष मात्रै होइन, जिम्मेवारीको हिसाबले चुनौतीको विषय पनि हो। सुरक्षा व्यवस्थापन अर्को महत्त्वपूर्ण पाटो हो। राजधानी भएकोले प्रदर्शन, भिडभाड र आकस्मिक घटनाको सम्भावना अरू जिल्लामा भन्दा बढी रहन्छ, जसका कारण काठमाडौँ सुरक्षा व्यवस्थापनका लागि संवेदनशील स्थान पनि हो। तर निर्वाचन क्षेत्रको वर्गीकरण गर्दा काठमाडौँ जिल्लाका कुनै पनि निर्वाचन क्षेत्रलाई संवेदनशील मानिएको छैन। यद्यपि मतदाताको संख्यामा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको हिसाबले काठमाडौँमा ठूलो मात्रामा कर्मचारी तथा सुरक्षा संयन्त्र खटाउने तयारी भएको छ।
हामीले मतदान सकिएको एक घन्टाभित्रैमा सबै मतपेटिकाहरू मतगणना स्थलसम्म ल्याउने अनुमान गरेका छौँ, ल्याउने प्रयासमा छौँ। सुरक्षा त्यस्तो खालको चुनौती केही छैन र त्यस्तो सुरक्षा कमजोरी हुने खालको वर्गीकरण पनि हाम्रो काठमाडौँमा त्यस्तो केही छैन। यहाँको मतदाताहरू अत्यन्त सभ्य हुनुहुन्छ, यहाँको राजनीतिक दलहरू अनुशासित र सभ्य हुनुहुन्छ, होइन। आम सबै जो सरोकारवालाहरू नै यहाँ निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भनेर चासो र चिन्ता व्यक्त गर्नुहुन्छ। यहाँ निर्वाचन बिथोल्ने, निर्वाचन भाँड्ने भन्ने किसिमको कसैको पनि मनोविज्ञान छैन र हाम्रो तयारी पर्याप्त रूपमा पुग्ने गरी पर्याप्त तयारी छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न पर्याप्त तयारी छ। सबै मतदाताले निर्भय रूप भएर मजाले मतदान गर्न सक्नुहुन्छ।
काठमाडौँ सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला हो। प्रत्येक निर्वाचनमा काठमाडौँका 10वटै निर्वाचन क्षेत्रको चर्चा विशेष रहन्छ। यसपटक पनि राजनीतिक दलहरू यी निर्वाचन क्षेत्रमा आफ्नो बलियो उपस्थिति कायम गर्न हर सम्भवले प्रयास गरिरहेका छन्। अझ जेनजी आन्दोलनका कारण हुन लागेको निर्वाचनले अझ विशेष बनेको छ। यसको जिम्मेवारी सरकारले महिला निर्वाचन अधिकृतको काँधमा सुम्पिएको छ। 10वटा निर्वाचन क्षेत्रमध्ये काठमाडौँका 9 क्षेत्रमा निर्वाचन गराउने जिम्मा महिला निर्वाचन अधिकृतलाई दिएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, काठमाडौँ 4, 5, 6, 7, 8, 9 र 10 यी निर्वाचन क्षेत्रमा निर्वाचन गराउने जिम्मा महिलाले पाएका छन्।
झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला राष्ट्रिय चासोको केन्द्र बनेको छ। केपी शर्मा ओली, बालेन शाह र रञ्जित तामाङ बीचको मुख्य प्रतिस्पर्धासँगै बहुकोणीय भिडन्तले चुनावी समीकरण जटिल बनेको छ। संगठन लहर र स्थानीय प्रभाव बीच टकरावले अन्तिम परिणाम अनिश्चित देखिएको छ।
झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला राष्ट्रिय राजनीतिमै सबैभन्दा चासोको केन्द्र बनेको छ। बिहानैदेखि दमकका टोल टोलमा हाई प्रोफाइल भनिएका उम्मेद्वारहरूको घर दैलो कार्यक्रमले यो क्षेत्र रङ्गीन बनिरहेको छ। केपी ओली, बालेन, रञ्जित तामाङ, समीर तामाङ र मन्धरा चिमोरिया लगायतका 24 जना उम्मेद्वारहरू फरक फरक समयमा मतदातासँग सिधा संवाद गर्दै आफ्नो पक्षमा मत मागिरहेका छन्। यस क्षेत्रबाट दलगत र स्वतन्त्र गरी 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा केवल 3 जना महिला उम्मेद्वार छन्। यति धेरै प्रतिस्पर्धी बीच मुख्य भिडन्त भने एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपाका बालेन शाह र नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ बीच हुने चर्चा छ। यद्यपि श्रम संस्कृति पार्टीका समीर तामाङलाई पनि यहाँ डार्क हर्सका रूपमा हेरिएको छ। झापा 5 परम्परागत रूपमा ओलीको प्रभाव क्षेत्र मानिन्छ, तर यसपटक अवस्था त्यति सहज देखिँदैन। सहरी भेगमा मत विभाजित देखिएको विश्लेषण भइरहेको छ। केही मतदाता ओलीको दीर्घ राजनीतिक अनुभव र राष्ट्रिय नेतृत्व क्षमतामा विश्वास राख्छन् भने केही मतदाता परिवर्तनको पक्षमा उभिएका छन्। ग्रामीण क्षेत्रमा भने अझै पनि एमालेको सङ्गठन बलियो रहेको र ओलीको व्यक्तिगत प्रभाव कायम रहेको आकलन गरिन्छ। त्यसैले ओलीका लागि यो चुनाव फलामको चिउरा सरह कठिन हुने चर्चा भइरहे पनि खेल पूर्ण रूपमा एकतर्फी भने छैन। अर्कोतर्फ देशव्यापी रूपमा देखिएको बालेन रहर झापा 5मा पनि महसुस गर्न सकिन्छ। विशेष गरी युवा मतदाता माझ उनको लोकप्रियता उच्च देखिन्छ। सामाजिक सञ्जालमा सक्रियता, स्वतन्त्र शैलीको राजनीति र स्थापित दल विरुद्धको सन्देशले उनलाई यहाँ पनि आकर्षक विकल्प बनाएको छ। तर काठमाडौँको विकासको श्रेय लिने क्रममा अपेक्षित काम नगरेको आरोप समेत स्थानीय तहमा सुनिन्छ। केही मतदाताले क्रेज र भोट फरक कुरा हो भन्दै अन्तिम निर्णयमा अझै स्पष्ट हुन नमिल्ने अवस्थाको सङ्केत दिएका छन्। युवा मात्र होइन, वयस्क र वृद्ध मतदाता माझ पनि उनको प्रभाव देखिए पनि सङ्गठनात्मक संरचनामा एमाले भन्दा कमजोर देखिनु बालेनका लागि चुनौती हुन सक्छ। तेस्रो धारका रूपमा नेकपाका रञ्जित तामाङलाई कम आँट्न नहुने विश्लेषण भइरहेको छ। उनी उमेरले युवा मात्र होइनन्, स्थानीय बासिन्दा भएकाले क्षेत्रको आर्थिक सामाजिक यथार्थ राम्ररी बुझेको उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन्। स्थानीय नेटवर्क र निश्चित वेगमा रहेको राम्रो मतभारका कारण उनले मुख्य प्रतिस्पर्धीहरूको समीकरण बिगार्न सक्ने स्पष्ट देखिन्छ। यदि उनले युवा र असन्तुष्ट मतदातालाई सङ्गठित गर्न सके परिणाम अप्रत्याशित हुन सक्छ। यसैबीच श्रम संस्कृति पार्टीका समीर तामाङलाई क्याटलिस्ट उम्मेद्वारको रूपमा हेरिएको छ। जितको सम्भावना सीमित भए पनि उनले निर्णायक मत काट्न सक्ने आकलन छ। विशेष गरी वैकल्पिक शक्ति खोजिरहेका मतदाताबाट उनले मत तान्न सके त्यसको प्रत्यक्ष असर मुख्य प्रतिस्पर्धीहरूमा पर्नेछ। समग्रमा हेर्दा झापा 5 को चुनाव ओली भर्सेस बालेनको रूपमा चित्रित भए पनि वास्तविक प्रतिस्पर्धा बहुआयामिक छ। यहाँ संगठन भर्सेस लहर, अनुभव भर्सेस परिवर्तन र राष्ट्रिय छवि बनाम स्थानीय पहुँचको टकराव देखिन्छ। अन्तिम नतिजा मतदाताको अन्तिम क्षणको निर्णय, मतदान प्रतिशत र तेस्रो चौथो शक्तिले कति मत काट्छन् भन्नेमा निर्भर रहनेछ। झापा 5 को यो भिडन्तले केवल एउटा निर्वाचन क्षेत्रको नतिजा मात्र तय गर्ने छैन, राष्ट्रिय राजनीतिक सन्देश समेत दिनेछ। अब प्रश्न छ, मतदाताले अनुभव रोज्नेछन्, परिवर्तन रोज्नेछन् वा स्थानीय प्रतिनिधित्वलाई प्राथमिकता दिनेछन्? नतिजाले त्यसको स्पष्ट उत्तर दिनेछ।
झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेद्वार बालेन्द्र शाह बालेनले आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेद्वार बालेन्द्र शाह बालेनले सार्वजनिक गरेको चुनावी बाचापत्र महत्वाकांक्षी र बहुआयामिक छ। संघीय संसदमा कानून निर्माणदेखि स्थानीय तहमा शिक्षा, स्वास्थ्य र पूर्वाधार सुधारसम्मका एजेन्डा समेटिएको यो दस्तावेजले दीर्घकालीन रूपान्तरणको दृष्टि प्रस्तुत गर्छ। तर मूल प्रश्न उठ्छ, के 5 वर्ष पर्याप्त हुन्छ?
बालेनले सार्वजनिक गरेको वाचापत्रको आधार बनेको छ नेपालको संविधान 2072ले निर्दिष्ट गरेका मौलिक हकहरूको व्यवहारिक कार्यान्वयन। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीलाई घर दैलोसम्म पुर्याउने प्रतिबद्धता आकर्षक छ, तर यस्ता अधिकार कार्यान्वयनका लागि केवल एक सांसदको सक्रियता पर्याप्त हुँदैन। संघीय संरचनामा नीति निर्माण संसदको जिम्मा भए पनि कार्यान्वयन सरकार, प्रदेश र स्थानीय तहको समन्वयमा निर्भर हुन्छ। त्यसैले बालेनले भने अनुसार 5 वर्षमा कानुनी सुधार सम्भव भए पनि पूर्ण परिणाम देखिन समय लाग्न सक्छ। भ्रष्टाचार विरुद्ध अग्रपंक्तिमा उभिने अठोट र राष्ट्रहित विपरीत सम्झौता नगर्ने प्रतिबद्धता राजनीतिक सन्देशका हिसाबले बलिया छन्, तर संसदमा प्रभावकारी भूमिका खेल्न दलगत शक्ति सन्तुलन, संसदीय गणित र सरकारसँगको सम्बन्ध निर्णायक कारक बन्छन्। यदि पर्याप्त समर्थन जुटाउन सकिएन भने एजेन्डा सीमित दायरामै अड्किन सक्छ। शिक्षा क्षेत्रमा शिक्षामा सिप, स्मार्ट कक्षा, प्रयोगशाला, पुस्तकालय र स्कुल रिटेन्सन प्रोग्राम जस्ता योजना व्यवहारिक र मापन योग्य छन्। यदि बजेट सुनिश्चित भयो र स्थानीय तहसँग सहकार्य भयो भने 5 वर्षमै देखिने उपलब्धि हासिल गर्न सकिन्छ। काठमाडौँ महानगरमा गरिएको अभ्यासलाई झापामा विस्तार गर्ने कुरा अनुभवका आधारमा सम्भावनायुक्त देखिन्छ, तर भौगोलिक, आर्थिक र प्रशासनिक फरकलाई ध्यान दिनुपर्ने हुन्छ। पूर्वाधार र संस्थागत विकास, त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्र बनाउने, आयुर्वेद प्रतिष्ठान स्थापना गर्ने, बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याउने र साइन्स पार्क व्यवस्थित गर्ने यी परियोजनाहरू दीर्घकालीन योजना हुन्। नेपालमा बजेट विनियोजन, ठेक्का प्रक्रिया र प्रशासनिक ढिलाइका कारण यस्ता आयोजना 5 वर्षमै पूर्णता पाउन चुनौतीपूर्ण हुन सक्छन्। तर स्पष्ट कार्ययोजना र चरणबद्ध कार्यान्वयन भएमा आधारभूत संरचना खडा गर्न सम्भव छ। झापा 5मा संसद सचिवालय स्थापना गर्ने प्रतिबद्धता भने तुलनात्मक रूपमा छोटो समयमै पूरा गर्न सकिने कदम हो। यसले जनप्रतिनिधि र नागरिकबीच प्रत्यक्ष संवादको सेतु निर्माण गर्न सक्छ। समग्रमा हेर्दा वाचापत्रमा उल्लेखित सबै लक्ष्य 5 वर्षमै पूर्ण रूपमा हासिल हुनु कठिन देखिए पनि नीतिगत सुधार, केही प्रमुख परियोजनाको थालनी र संस्थागत संरचना निर्माण सम्भव छ। सफलता व्यक्तिगत इच्छा शक्ति भन्दा पनि प्रणालीगत सुधार, बजेट व्यवस्थापन र बहुतह समन्वयमा निर्भर रहनेछ। 5 वर्ष परिवर्तनको सुरुवातका लागि पर्याप्त हुन सक्छ, तर पूर्ण रूपान्तरणका लागि निरन्तरता अनिवार्य हुन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर सुरक्षा अवस्था दैनिक बिग्रिँदै रौतहटपछि पर्सामा अनिश्चितकालीन कर्फ्यू। सिन्धुलीको एक कम्पनीमा नेपाली र चिनिया कामदारबीच झडप। धादिङमा गैराती भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 19 पुग्यो। दुर्घटनाको कारण पत्ता लगाउन समिति गठन गर्ने सरकारको निर्णय। झापामा नेकपा एमालेको शक्ति प्रदर्शन। जेनजी आन्दोलनका नाममा महत्त्वपूर्ण संरचना जलाइएको भन्दै ओली आक्रोशित, अराजकता अन्त्य गर्नुपर्नेमा जोड।
उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा व्यस्त रहँदा सर्वसाधारण नागरिक भने चुनावसँग बेखबर, आफूलाई हातमुख जोड्न पनि समस्या भएको गुनासो। र प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा हाई प्रोफाइल भिडन्त, ओली र बालेनको चर्चा उत्कर्षमा, मतदाता सामु बालेनले ल्याए महत्वाकांक्षी बाचापत्र। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।